याङ्सी बेसी मिठो खायो क्या। हेलो एभ्रिवान, नमस्ते। यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। म चाहिँ अहिले ठ्याक्क छतमा बसिरहेको छु। अहिले चाहिँ दिउँसो छ होइन, दिउँसो खोइ कति बजिरहेछ। खानासाना खाएर काम सकेर म छतमा आएर बसिरहेको छु। अहिले चाहिँ एकदमै पानी परिरहेछ नि त, त्यही भएर म चाहिँ पानी हेर्नु छतमा आएको। अल्छी लाग्यो अनि सुत्नुभन्दा भनेर यहाँ छतमा आएर भिडियो स्टार्ट गर्दैछु है। यो चाहिँ हाम्रो छत, पारी डाँडा देखिरहेछ। मेरो फुलहरू देखाउँछु ल। मैले यहाँ फुलहरू रोपेको छु। अब यो गमलाहरूमा कलर लाउनु बाँकी छ, अनि त्यसपछि फुलहरू रोप्नु पर्ने। यो प्लान्ट चाहिँ यस्तो दामी सप्रेको छ, यसलाई चाहिँ एउटा राम्रो गमला लिएर हाल्नुपर्ने छ। यो चाहिँ मैले कलरको बट्टामा लगाएको यस्तो भएको छ होइन, यस्तो त्यो पनि राम्रो भइरहेछ। अचेल चाहिँ के भएको, डेली डेली पानी पर्नु थालेको छ है। पानी परेको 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 गर्छ दिउँसो। कतै जाउँ निस्कौँ भन्दाखेरि पनि नपाउने क्या, एकदमै पानी परिरहेछ। यहाँ कस्तो दामी फुलिरहेछ मेरो फुल, कस्तो राम्रो फुलेको गुलाबको फुल। यो पनि देख्नु सक्नुहुन्छ है, यहाँ पुरा पानी परिरहेछ पुरै। घरि ठुलो पर्छ, घरि अलिक रोकेको जस्तो गर्छ, पुरा पानी चाहिँ परिरहेछ। म चाहिँ अब एउटा ठक्क ड्रागन फ्रुट टिपेर तल भुइँमा लगेर जान्छु। म चाहिँ यहाँ ड्रागन फ्रुट टिप्न आएको है, एउटा टिपेर लगेर खानु पर्यो भनेर। यस्तो दामी पाकिरहेछ, अरू पनि छ यतातिर फलिरहेछ टन्न यसपालि त। यहाँ झन् कस्तो दामी फलेको छ, तिनवटा लाइन एउटै हाँगामा है। अलिक पछि टिपेर खानु चाहिँ। आज चाहिँ मैले यत्तिकै भिडियो स्टार्ट गरेँ है। अनि मैले यहाँ ड्रागन फ्रुट टिपेर ल्याइसकेको छु। अब चाहिँ म गएर एकछिन सुत्छु है। आज चाहिँ शनिबार रहेको छ, अनि मैले चाहिँ केटाकेटीहरू बहिनीहरू बोलाएको छु। अनि त्यसपछि एकछिनपछि चाहिँ हामी मोमो बनाएर खान्छौँ। तपाईँहरूलाई भिडियो देखाउँछु म हल्का हल्का है। मेरो भिडियो हेरेर साथ दिनु होला भन्ने आशा छ। ल एकछिनपछि भेटौँ ल।
खालि भोक लागेको मात्रै भन्छ साया।
अनि खाओस् न त, अनि खालि
पहिला म डब्बा डब्बा ल्याउँथेँ माछा पक्रेर।
जङ्गल गएपछि
मलाई मात्रै के गर्नु, तपाईँलाई अर्कै आउँछ नि।
आइकन पुरै होइन, त्यो ढुङ्गा वरिपरि परेछ। झनै आलिलो
छुट्टिनु पऱ्यो नि।
त्यसमा।
मजा आउँदैछ काम गर्नु?
अब स्टल खोल्ने हो मोमोको।
मोमोको सुरुमा म आउँछु ल।
मजा भइरहेछ, खानु मजा आउँछ। खानु मजा आउँछ।
सुरुको ओपनिङमा म खान आउँछु तिमीहरूको दोकानमा। सुन्ता बनाउँछ, तिमी बेच्ने? ए, त्यस्तो पो कुरो।
यो भन्न अनुसारले सबै ठुलो भिडियो छैन।
सुरुमा म नुन हाल्छु होइन, नुन दह्रो हाल्नु, नुन लागेन भने भरे मिठो हुँदैन। नुन, त्यसपछि अजिना, अजिना पनि हाल्नु न मजाले।
त्यसपछि म के हाल्छु भनेदेखि अदुवा लसुनको पेस्ट, त्यो धनियाँ हाल त यहाँ, अदुवा लसुनको पेस्ट, धनियाँ, अनि त्यसपछि यो धुलो यो पनि हाल्नु पर्यो, अलिकति गरम मसला हाल्नु पर्यो क्या। यो मैले अस्ति उयोको बनाएको। अब चाहिँ यसलाई खतरा तरिकाले मोल्ने, दुई हातले मोल न तिमी, छोड्देऊ न त्यसलाई, मोल्नु सक्छौ यो? मोल्देऊ ल, ल त आऊ त।
माथि।
अँ आगोमा पकाऊँ ल, माथि चुलामा गएर आगो बनाऊ।
लाइटर छ होइन माथि?
अनि लाइटर मट्टितेल पनि त्यहीँ छ। भयो ल अब त खत्रै।
पाक्यो यत्तिकै खाँदा हुन्छ अब यसलाई।
हेट, त्यत्तिकै चाहिँ को खान्छ?
कोचेला कोचेला अँ कचेला
कोचेला कचेला, कोचेला है कचेला
कचेला छोइला छोइला होइन कचेला।
भ नखाने यस्तो कचेला चाहिँ मसलाले पाक्छ नि त, त्यो त कति घन्टा छोपेको हुन्छ फेरि।
कचेला त यस्तै त हुन्छ नि काँचो मासु मोलेर होइन।
भक्कु किच्चाको यस्तो कुटेरै त्यो पाक्छ क्या त्यो।
त्यो कचेला भन्ने मलाई त अलिक मलाई मन लागेन यो राँगाको आइटम त काँचो चाहिँ मलाई मन लागेन, त्यसै त राँगाको त्यसमा काँचो खाँदा।
अँ मैले देखेको उयो त। रेडी भयो मसला किमा खाऊ न त एकचोटि।
रेडी टु it.
क्वाप च्या कसरी खाऊ त? यसको चाहिँ सुप बनाउने। अब यसमा पानी हालेर बसाउने रहेछ। यसमा नुन हाल्छु ल,
ओके.
नुन हालेर बेसार त नहालौँ ल, माथि पनि उयो आउँछ। अब यसमा पानी हाल्यौँ अनि सुप बसाउँ।
ए अनि बेलमा पनि चाहिन्छ पकाउनु पर्यो नि।
यहाँ चाहिँ धमाधम मोमो बेल्दैछ है। हाम्रो किमा यहाँ छ, वरिपरि भएछ त म फोल्ड गर्छु ल।
यति छ यत्रो छ होइन। यहाँ युमीले कतिजना सबैजना कहाँ तिनीहरूलाई फोन गरेँ कि यहाँ चाहिँ अलिकति सबै के सबै सक्छ अरे, सक्छ अरे अलिकति उतै लिएर खनाएर
यहाँले
खनाएर ले न भन्दै थियो।
खनाएर नि के सक्छ नि त अनि।
यहाँ चाहिँ बाँकी हो। पिठो चाहिँ अलिक दह्रै भएको आज।
अस्ति एकचोटि गिलो बनायो भनेर सुन्तला आज दह्रो बनाएछ होइन। एकचोटि गिलो भएको थियो नि थाहा छ, अलिक गिलो भएको थियो।
पिठोको उ त्यो पनि कत्रो कत्रो हो।
फराकिलो भयो,
अँ पिठो ठुलो भयो क्या।
दाना ठुलो भयो,
अँ मोटै, यतिको पिठो ठिकै हो, मोटै छ, पातलो छैन र ठुलै छ क्या।
दानाको साइज घटाउनु पऱ्यो।
अँ
ओके।
यस्तै ठुलै हुँदा नि हुन्छ, थोरै थोरै खाँदा उभ्याउँछ, फेरि बोक्रा ठुलो हुन्छ नि त। बोक्रा ठुलो हुन्छ। खोकीले यसलाई पनि गाह्रो पारेछ, मलाई पनि त्यस्तै भइरहेछ।
उसको दीर्घ रोगको सुन्ताको यो खोकी वर्षमा
मेरो त
अस्ति पनि लागेको थियो नि
एकचोटि हुन्छ, हरेक वर्षमा एकचोटि ठिकै टाइममा हुन्छ।
वर्षमा एकचोटि। अस्ति म त घाँटी पो दुखेको त,
एकचोटि घाँटी दुखेको र
अन्त घाँटी दुखेको, अन्त घाँटी दुखेको छु कि यो खोकी चाहिँ उसलाई वर्षमा एकचोटि लाग्छ होइन,
अस्ति त घाँटी दुखेको होइन र?
कति दिनमा निको भएको थियो नि।
लामो लाग्छ। वर्षमा एकचोटि खोकी लाग्छ उसलाई, दसैँको टाइममा ठिक्क दसैँ आउनु अगाडि यतिखेर लाग्छ, भदौतिर, अनि उसलाई लामो लाग्छ।
ए जहिले
उहिलेदेखि याद छ क्या मलाई उसको यो चाहिँ दीर्घ रोगै भइसकेको छ।
अस्ति चाहिँ घाँटी दुखेको, अघि सरले त अस्ति नै पनि खोक्दै थिएछ होइन, दुईचोटि खोकिसकेस्
मलाई पनि खोकेको जस्तो लाग्छ।
अस्ति त घाँटी दुखेको हो, यो चाहिँ सुक्खा खोकी हो अहिलेको चाहिँ।
होइन। अस्ति त घाँटी दुखेको नि, अँ
अस्ति त घाँटी दुखेको खोक होला एक दुईवटा।
तिनपल्ट त दोहोऱ्याइ दोहोऱ्याइ घाँटी दुखेको त अनि छ नि।
हनी छ कि छैन?
अनि निको हुँदैन क्या, मैले एन्टिबायोटिकहरू त खाइसकेँ र निको हुँदैन।
एन्टिबायोटिक खाएछु म त।
यो खोकी उसको एक महिना जान्छ लगभग, केहीले पनि जाति हुँदैन।
हनी बेसार खायो।
त्यो चिसो लागेको खोकी चाहिँ हनी बेसारले जान्छ कि, यो सुन्ताको खालको खोकी चाहिँ उसको यो त केहीले पनि छुँदैन।
अँ उसको आफ्नै टाइम सकेपछि मात्रै निको हुन्छ।
आज त बोसै बोसो खालके भयो मोमो अलिक
आमा
हुन्छ।
यस्तै सिनो हुन्छ लेउ गएर।
छेरपाटे लाग्छ धेरै बोसोले।
हुन्छ।
पेटको लेउ जान्छ।
मोमो।
यो चामलहरूलाई मलाई रोल गर्नु गाह्रो भयो क्या।
यसलाई चाहिँ प्लास्टिकमा राख्नुपर्छ हौ, नभए यस्तो उयो हुन्छ। लु।
यो यहाँ खुवाइदिनुहुन्छ।
ल, मैले बनाएको मोमो चाहिँ यस्तो छ है गाइज।
हामीले बनाएको।
राम्रो है। यो त मैले बनाएको, मैले डिजाइन दिएको। तिमीहरूले त यस्तो डल्लो बनाउँदैछ, एउटाले त्यस्तो बनाउँदैछ, एउटाले डल्लो बनाउँदैछ, दुईजना फुटानी लाउँछ। कसले बनाएको होला भनौँ त? यो मैले बनाएको कि यिनीहरूले बनाएको अरे? बुट्टा त मैले दिएको हो नि त यो।
होइन, हामीले बनाएको, तपाईँले सजाएको मात्रै हो त्यहाँ।
ए नि ल ल।
मैले बनाएको, उसले बनाएको मात्रै। कसले?
दामी के? ल सक्यो अब चाहिँ हाम्रो मोमो बनाएर। हजुर। यहाँ चाहिँ भटमास, टमाटर र खोर्सानी उसिनेको, अब यसलाई पिसेर अचार बनाउने अनि झोल पनि यसको बनाउने। ल, हाम्रो यो मोमोको अचार रेडी भयो, भटमास र टमाटरको।
दुईजना होइन?
हाम्रो मोमो पाकेको यहाँ छ, माथि पनि पाक्दैछ अरू। अचार चाहिँ
म अचार हेर्नु सक्छु।
आमा, कस्तो छ याङ्सी? मजाले खायो त यसले त। उता कुना गएर बस। मकबाङ खिच्दैछु म याङ्सीको। कस्तो छ त्याङ? गुड।
यो सुप पनि खान्छ होला केटाकेटीले।
कस्तो यो मुङ्गे? सस खाने छ त्याङ? याङ्सीले चाहिँ मिठो खायो क्या।
अब चाहिँ हाम्रो मुकबाङ चल्दैछ।
के हो मुकबाङ भनेको चाहिँ के हो खास?
मुखमा बाङ्गो बनाई बनाई।
मुखबाङ्गो बनाई बनाई चपाउनेलाई मुकबाङ भन्छ भन न।
चपाउनेलाई मुकबाङ भन्छ।
पुङ्ना पुच्छर जान्नु छैन, मुकबाङ भनेको छ के जाति यार, जे सुन्यो त्यसरी गर्नु हुन्न क्या, अर्थ नबुझी।
पानी नहालेको हुन्थेछ सुपमा। पानी त्यतिले सुप पुग्थेछ नि, बित्था पानी थपेर।
ठिक छ।
त्यो खोर्सानी फाल्नु।
सुप चाहिँ त्यो यति नै हो, अलिकति मात्र छ।
चिल्लो हुन्छ नि फेरि।
पोर्कको मोमो कस्तो गोरुको सुप आउँछ त अनि सुप बनाउँदा।
के भनेको हौ त्यस्तो? यस्तो मिठो भएको छ।
मासु राम्रो थियो नि होइन?
राम्रो थियो।
तिमीहरूलाई दिँदैन रहेछ त फेरि उसले।
छिन्ताङ्गेले।
छिन्ताङ्गे न अर्को तामाङले।
के फ्रिजको पानी जस्तो छ?
त्यो फिल्टर पानी सकेछ।
मलाई तामाङले त झन् नम्बरै दिएर पठाउँछ।
दुईवटा छ फिल्टरको होइन, दुईवटा फ्रिज।
माथि चाहिँ माकुमा अब बाङ्गे गएर
यो सुप चाहिँ अलिकति कस्तो त्यो धुवाको आएको क्या, आगोमा पकाएर, बुझ्यौ?
हो।
अँ।
40,000 दिएछ अनि
उताबाट
वडाहरूले पनि यसो 10-20 हजार सहयोग गरेर घाटा खाएन त्यसलाई।
अनि किन्यो गोरु।
किनेको छैन।
ढोकाबाट जस्तो हात पो भाँच्छ त नि।
के भएको?
यसरी मजाले मलाई
ब्याग लगाउनु चाहिँ आउँदाखेरि
म पो फर्स्ट खाइसक्ने रहेछु त हौ।
खाने खाने खानुहोस् न। कहाँबाट भन्दैन
सेलतेलो जस्तो भयो।
ठिक्क भएको छ त। यो तातो खानु सकिन्छ त न। यतिको भएको छ त, घप्की घप खानु सकेको। उनीहरू त यति यति खाँदो रहेछ। मेरो सिधिसक्यो त। मैले थोरै हालिदिएको थिएँ क्या।
तपाईँको छोराछोरी त
थोरै हाल्यो, म त नगर्ने हालेको।
नगर्ने हालेको छ।
किन गर्नु त नि?
कतिवटा खायो?
कतिवटा खायो भनेर थाहै भएन, नगनी हालेछ यति।
मुकबाङ भनेको अहिलेसम्म कसैलाई पनि थाहा छैन कसम यहाँ।
मुकबाङ भनेको जापानिज भाषामा खाना खानालाई मुकबाङ भनेको।
मरिगए पनि।
हिस्ट्रीमा हेर्नु न गएर। मिनिङ खोज्दा भेटिहाल्छ त नि।
बरु उसले ठिक गर्छ।
मलाई सुप मिठो लागेन, धुवाको गन्ध आयो।
अचार हाल्न, अचार मिठो हुन्छ अचार हालेर।
अचार चाहिँ खाऊँ न।
काठमाडौँ।
मोमो ल्याइदियो।
जा, मोमोको भाँडै बोकेर आइज। ल, कति मिठो भयो। काठमाडौँवाला स्वाद पो आएको थियो त। त्यो कहिले आइपुग्ने रहेछ जुनी काठमाडौँ जग्गा हेर्ने?
खै, दसैँमा आउँछ।
अझ भोलि आउनुपर्ने।
को जग्गा किन्ने होला?
अलिअलि फसेको पैसा थियो। मुकबाङ हो कि फेरि? मुकबाङ के के बाङ।
चारवटा ठुल्ठुलो नि।
थाहा भएन है अगाडिको।
एक्सर्साइजहरू गर्नु, खानु त खानु, मेरो भनाइ चाहिँ खानु खानु, तर एक्सर्साइज चाहिँ गर्नु।
एक सुपमा त खोर्सानी काटेर हाल्नु पर्छ हरियो।
त पनि सुन्ता पनि एक टाइम एक्सर्साइज चाहिँ गर्नु। अब उमेर बढ्दै गएपछि त्यही नै हो रोग। पहिला केही पनि हुँदैन थियो जस्तो लाग्थ्यो, अब त घरि ग्यास्ट्रिक हुन्छ, घरि प्रेसर घट्छ, घरि बढ्छ।
हो, त्यो हड्डी चाहिँ म खोज्दै थिएँ यहाँ। एउटामा त हड्डी हालेको चाहिँ मेरो परेन भनेर खोज्दै थिएँ।
तेरो त त्यहाँ नजिकै पो होला मितेरी फुटसल, होइन?
हो।
त्यहाँ जुम्बा कि के?
धेरै नजिस्काउनु सुन्ता, ऊ त कुद्छ नि अहिले फेरि त्यहाँ।
को, म भ्याउँछु, कुद्छु।
हो त, स्वास्थ्यको लागि
टाइम म्यानेज गर्नु सक्छ उसले। छेउमा चाहिँ बिहान एकछिन के गर्छ त नि, 1 घन्टा गर्दा?
अनि नानीहरू छ नि त।
ए, लाने नाच्छ नि उनीहरू तल एकछिन फुटसलमा।
तिनीहरू उठेकै हुँदैन, आफूलाई जसो तसो ल आफ्नो लागि भनेर उठिन्छ। अनि उनीहरूलाई पनि आफू सँगसँगै उठाउनु।
होइन, भान्जीहरू सुतिराख्दा एकछिन गेट लाएर खर्र त्यो उफ्रिने पनि पर्दैन। त्यहाँ नजाने हो भने कुद्ने क्या माथि चाहिँ।
तर म उठेपछि उठिहाल्छ। सुताउनु सुतिरहेको।
धेरै होइन, 4-5 किलोमिटर कुद्ने दिनमा।
नानीहरू सानो सानो छ, गाह्रै हुन्छ।
होइन, घरमा कोही भइदिए चाहिँ अँ भन्छु क्या।
पुग्यो।
राख न, राख, कस्तो लाज चिज छ, राख, यति त दिमाग आएन तेरो।
राख, यो चाहिँ राख, ठुलो चाहिँ।
के दिमाग आयो?
खाना गाह्रो पो भयो त।
भोलि फ्राई प्यानमा फ्राई गरेर खानु।
खानु गाह्रो भयो।
कस्तो कस्तो मान्छेहरूले मेन्टेन गरेको छ त्यो मैले देखेकोमा।
त्यो चाहिँ यस्तो क्या, कन्टिन्यू दिनु सक्नु पऱ्यो, बिचमा फेरि छोड्यो भने फेरि त्यही हो। त्यही भएर म चाहिँ
जिम चाहिँ नगर्नु के, टाइम हुँदाखेरि वर्क चाहिँ गर्नु।
सुताइ नै।
यो त
धेरै पछि मोमो खाएको, डह्रो खाइयो त हौ। नबोली।
माडेको बच्चाहरू देख्दैनस्? गोला र मोलाको।
तिनीहरू घिउ खान्न नि।
के भयो अरे?
माडेले भक्कु पैसा कमाउँछ अरे होइन, लास्टमा केले उसको पैसा सक्छ अरे भन्दा स्वास्थ्यले अरे क्या।
घिउ चाहिँ उनीहरू उयो गरेर खान्छ है, दाल बराबर।
घिउले होइन क्या, उनीहरूको हरेक कुरा गुलियो, मिठाई खाएकै हुन्छ।
माडेको खाना गुलियो।
गुलियो चिल्लो।
घिउको खाना मसलादार खाँदै हुन्छ उनीहरूको।
हामी चाहिँ हाम्रो खुवाइ ठिक छ, तर के हो,
टोक्यो।
मासु हुँदैन जाने।
हाम्रो खुवाइ अनुसारको काम छैन क्या हामीसँग। त्यो काम चाहिँ हुनु पर्यो। गाउँमा यत्रो यत्रो बोसो खान्छ कि खाँदैन काम गर्ने मान्छेलाई? ल त आरा काट्ने उनीहरूलाई दिनुपर्छ यत्रो यत्रो बोसो भेला पारेर।
त्यसलाई त ओभर न्याक्क भएछ।
हो यहाँ चाहिँ जुत्ता दुख्ने भयो।
पुरै नासु हुँदैन खाने।
मैले खाइसक्यो सुप।
जीवन भन्ने मेरो साथी छ नि त मोटे, गोकुलको साथी होइन, गोकुलहरूसँग हिँड्ने। अब त्यो मान्छेको प्रेसर कति हो थाहा छ? 180/120 कि कति थियो। अब उसले त।